साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अझै पनि टोकलेले पूर्णिमालाई माफ गरेनन्। हो साथीहरू, टोकले अनि पूर्णिमाको झगडा परेको अनि उनीहरूको सम्बन्ध बिग्रेको कुरा त हामीले भुन्टी सिरियलका विगतमा आएका भागहरूमा देख्न सक्छौँ नै। पूर्णिमाले आफ्नो अनि आफ्नो बुवाको धेरै पैसा छ भन्ने घमण्ड टोकलेलाई देखाएका कारणले गर्दाखेरि टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रेको थियो। टोकलेले भने आफ्नी श्रीमती पूर्णिमासँग अब भने मैले आफ्नो जिन्दगी अगाडि बढाउन सक्दिनँ भनेर पूर्णिमालाई सधैँको लागि छाडेर घरदेखि निस्केर गइसकेका थिए। अहिले भने पूर्णिमा टोकलेसँग माफी माग्न भनेर हस्पिटलमा त आएकी थिइन्, तर जब पूर्णिमा हस्पिटलमा आइन् तब भने पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई हस्पिटलमा भेटिनन्। त्यस पछाडि भने पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई फोन गरिन्। फोन गर्दा पनि टोकलेले उठाएनन्। त्यसको केही समयपछि भने पूर्णिमा अनि टोकलेको हस्पिटलमा भेट हुन्छ। पूर्णिमा अनि टोकलेको हस्पिटलमा भेट हुँदा यता टोकलेले भने आफ्नो घरको सामान लिएर गइरहेका थिए। वास्तवमा टोकलेले अहिले भने हस्पिटल नजिकै आफू बस्नको लागि कोठा खोजिसकेका छन्। त्यही कोठाको सामान बोकेर टोकले भने कोठातर्फ लाग्दै हुन्छन् अनि पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई भेटेर टोकलेसँग बोल्ने कोसिस गर्छिन्। टोकलेसँग बोल्ने कोसिस गर्दै पूर्णिमाले भने आफ्नो श्रीमानसँग माफी माग्दै अब भने म तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ बस्न तयार छु, कोठामा बसे पनि कोठामै बस्न तयार छु भनेर पूर्णिमाले भन्छिन्। तर टोकलेले अहिले भने पूर्णिमालाई सधैँको लागि आफ्नो जीवनबाट टाढा पारिसकेको कुरा पूर्णिमासँग गर्छन् अनि यसरी पूर्णिमा हस्पिटलमा आउँदा पनि टोकलेले पूर्णिमालाई माफ गर्दैनन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ त, अनि के भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो भए जसरी नै पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि राम्रो हुन्छ होला त? आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। साथीहरू, अहिले भने पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रनुमा पूर्णिमाले आफ्नो बुवाको अनि आफ्नो धेरै सम्पत्ति छ भनेर घमण्ड देखाउनु नै हो। हो साथीहरू, पूर्णिमालाई थाहा थियो टोकले गरिब छ, टोकलेले मेरो इच्छा अनि चाहना पुरा गर्न सक्दैन, टोकले गरिब हो भन्ने कुरा थाहा पाउँदा पाउँदै पूर्णिमाले टोकलेसँग बिहे गरिन्। तर बिहे गरिसकेपछि भने पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै हेप्न थालिन्। टोकलेलाई मात्र नभएर टोकलेको सम्पूर्ण परिवारसँग नराम्रो व्यवहार देखाइसकेपछि टोकलेले पनि मैले पूर्णिमालाई अब भने सधैँको लागि छाड्नुपर्छ भन्ने कुरा बुझ्छन्। किनभने बिहे गर्नु अगाडि अनि बिहे गरेको केही समयसम्ममा त पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै राम्रो व्यवहार गर्ने गर्थिन्, टोकलेको सम्पूर्ण परिवारलाई पनि राम्रो व्यवहार देखाउने गर्थिन्। तर बिहे गरेको केही समयपछि भने पूर्णिमाको व्यवहारमा ठुलो परिवर्तन आउँछ। पूर्णिमाले भने आफ्नो श्रीमान टोकलेलाई धेरै हेप्न थाल्छिन्। त्यति मात्र नभएर टोकलेले भने पूर्णिमाको घरमा नै बसिरहेका हुन्छन्। तर पूर्णिमाको घरमा यसरी बस्न टोकलेलाई मन हुँदैन। विगतमा पनि लामो समय टोकले पूर्णिमाकै बुवाको घरमा बसेका कारणले गर्दाखेरि पूर्णिमाकी कान्छी आमाबाट पनि टोकलेले धेरै हेपाइ सहनु परेको थियो, जसकारण टोकले भने पूर्णिमाको बुवाको घरमा बस्न चाहँदैनथे। यता टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई कोठा खोजेर छुट्टै बस्नुपर्छ भनेर भनेका थिए। तर पूर्णिमाले भने अन्य धेरै कुराहरू गर्छिन् अनि टोकलेसँग कोठा खोजेर नबस्ने, घर नै किन्ने सक्ने क्षमता बनाइसकेपछि मात्र मलाई यो घरबाट अर्को घरमा लग्नु भन्दै पूर्णिमाले यसरी धेरै ठुल्ठुलो कुराहरू टोकलेसँग गरिसकेपछि पूर्णिमा र टोकलेको सम्बन्धमा विवाद आएको हो। टोकलेले पनि मैले पूर्णिमाको इच्छा चाहना पुरा गर्न नसक्ने रहेछु भन्ने कुरा बुझ्छन् भने अर्कोतिर पूर्णिमाले टोकलेलाई गरिब भनेर धेरै हेप्छिन्। एकपटक त पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई कुकुरको समेत दर्जा दिएको कुरा हामीले भुन्टी सिरियलको विगतका आएका भागहरूमा देख्न सक्छौँ। यही कारणले गर्दाखेरि पूर्णिमा अनि टोकलेको सम्बन्ध धेरै बिग्रेको थियो। यता टोकलेले भने पूर्णिमाले यसरी धेरै हेला गरेको कारणले गर्दाखेरि पूर्णिमालाई उसकै अवस्थामा छाडिदिएर टोकले अहिले भने पूर्णिमाको घरबाट निक्लेर गइसकेका हुन्छन्। यसरी टोकलेले जब पूर्णिमाको घर छाडेका थिए त्यही समयमा टोकलेकी आमा बिरामी पर्छिन्। टोकलेकी आमा बिरामी परिसकेपछि भने टोकलेकी आमालाई हस्पिटल ल्याइन्छ। हस्पिटलमा आमाको उपचार कसरी गराउने होला भन्ने चिन्ताले टोकलेलाई सताइरहेको थियो। टोकलेले काम खोज्ने सक्दो कोसिस गर्छन्, पनि काम भेटाउन सक्दैनन्। त्यति मात्र नभएर टोकलेले पैसाको जोडजाम गर्ने सक्दो कोसिस गरेका थिए, तर कहीँबाट पनि टोकलेले आफ्नी आमाको उपचार गराउने पैसा भेटाउँदैनन्। त्यस पछाडि आफ्नो केही पनि सिप नलागेको कारणले गर्दाखेरि टोकले पूर्णिमा अनि पूर्णिमाको बुवा भए ठाउँमा गएर आमाको दम बढेका कारणले गर्दाखेरि उपचार गर्न धेरै पैसा चाहिन्छ अरे, त्यही भएर केही पैसा सहयोग गर्नु, पछि म कमाएर तिर्छु भनेर टोकलेले यसरी सापटीको रूपमा पूर्णिमा अनि पूर्णिमाको बुवासँग पैसा मागेका थिए। पूर्णिमा अनि पूर्णिमाको बुवा धनी छन्, उनीहरूसँग प्रशस्त पैसा छ, तर पनि आफ्नो ज्वाइँ अनि पूर्णिमाको आफ्नै श्रीमान समस्यामा पर्दा उनीहरूले सहयोग भने गरेनन्। सहयोग गर्नु त परको कुरा, उनीहरूले त त्यहाँ टोकलेलाई गरिब भनेर हेपेर पठाए, टोकलेको धेरै कुरा समेत काटे, जसकारण टोकलेको चित्त साह्रै दुख्छ। यसरी आफू समस्यामा पर्दा आफन्तले त सहयोग नगर्ने रहेछन् भन्ने कुरा टोकलेले बुझ्छन्। यता टोकले अनि पूर्णिमाको सम्बन्ध धेरै बिग्रिसकेको छ भने पूर्णिमालाई पूर्णिमाका बुवा अनि कान्छी आमाले सम्झाइ बुझाइ गरेर तैँले आफ्नो घमण्ड अलिक कम गर्नुपर्छ, तैँले टोकलेसँग गएर माफी माग, त्यस पछाडि तिमीहरूको सम्बन्ध सुधार्नु हुन सक्छ, तिमीहरूले यसरी आफ्नो घर नबिगार भन्दै पूर्णिमाको बुवा अनि पूर्णिमाकी कान्छी आमा दुवैजनाले पूर्णिमालाई सम्झाइ बुझाइ गर्छिन्। त्यस पछाडि पूर्णिमा पनि टोकलेसँग भेट गर्नको लागि भनेर हस्पिटलतर्फ जाँदै हुन्छिन्। पूर्णिमा यसरी हस्पिटलतर्फ जाँदै गर्दा पूर्णिमाको पिछा भने एकजना केटाले गर्छ। सुरुमा त पूर्णिमा त्यो केटालाई देखेर डराउँछिन्, तर अन्तिममा त्यो केटाले आफ्नो बाइकबाट उत्रेर हेलमेट खोल्दा उक्त केटा त पूर्णिमाकै साथी हुने रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ। त्यहाँनिर पूर्णिमा अनि त्यो केटा गफ गरेर बस्छन्। टाढाबाट टोकलेले पूर्णिमा यसरी अर्कै केटासँग गफ गरेर बसिरहेको पनि देख्छन्। टोकलेले भने पूर्णिमाको नयाँ प्रेमी होला भन्ने सोचिरहेका थिए, तर वास्तवमा त्यो केटा त पूर्णिमाको साथी मात्र थियो। यता पूर्णिमा भने टोकलेसँग माफी माग्न भनेर हस्पिटलमा आएकी थिइन्। हस्पिटलमा आइसकेपछि पूर्णिमाले हस्पिटलको गेटमा नै बसेर टोकलेलाई लामो समय कुर्छिन्, तर पनि टोकले हस्पिटल आउँदैनन्। अर्कोतिर भने पूर्णिमाले टोकलेलाई फोन समेत लगाएकी थिइन्। पूर्णिमाले टोकलेलाई फोन लगाउँदा पनि टोकलेले भने पूर्णिमाको फोन उठाउँदैनन्। यसरी पटक पटक टोकलेसँग सम्पर्क गर्न खोज्दा पनि टोकलेले आफ्नो सम्पर्कको उत्तरै नदिएका कारणले गर्दाखेरि पूर्णिमा निराश परेकी थिइन्। त्यसको केही समयपछि टोकले केही सामान बोकेर बाटोमा हिँड्दै गरेको पूर्णिमाले देख्छिन्। त्यस पछाडि पूर्णिमाले टोकलेको पिछा गरेर टोकलेलाई रोकेर कहाँ हिँड्न लागेको अनि यो सामान कहाँ लगेको भन्दै पूर्णिमाले टोकलेलाई सुरुमा प्रश्न गरेकी थिइन्, तर टोकलेले भने पूर्णिमाको जवाफ नै दिँदैनन्। यता पूर्णिमाले भने बुवा अनि आमाले सम्झाइसकेपछि म तपाईँसँग माफी माग्न आएको, तपाईँ जहाँ बस्नुहुन्छ कोठामै राखे पनि म बस्न तयार छु भन्दै पूर्णिमाले यसरी टोकलेलाई भनेकी थिइन्। तर टोकलेले भने कहाँ आफूले पाएको त्यति धेरै दुःख अनि पीडा बिर्सन सक्थे र पूर्णिमा अनि पूर्णिमाको बुवाले आफूलाई समस्या पर्दा कति धेरै हेला गरेका थिए भन्ने कुरा टोकलेले अझसम्म पनि बिर्सेका थिएनन्। त्यही भएर पूर्णिमा जस्तो गुलाई चलाए भने गन्ध फैलिन्छ भन्दै टोकलेले पूर्णिमालाई गुको दर्जा दिएका छन्। यसरी पूर्णिमा आफै माफी माग्न आउँदा पनि टोकलेले पूर्णिमासँग अब भने आफ्नो जिन्दगी अगाडि बढ्न नसक्ने कुरा गरेका छन्। यसरी टोकलेले माफी नदिएको देखेर पूर्णिमा रिसले आगो हुन्छ। पूर्णिमा रिसाउँदै अहिले यति गरिब हुँदा अनि पैसा नहुँदा त यसले मलाई यस्तो व्यवहार देखायो, म आफै माफी माग्न आउँदा पनि यसले मलाई गु समेत भनेर गयो, यस्तो मान्छेसँग म जीवन अगाडि बढाउन सक्दिनँ। यदि यो धनी थियो अनि अझ पैसा कमाउँथ्यो, जागिर खान्थ्यो भने त यसले मसँग कस्तो व्यवहार देखाउँथ्यो होला। यसो भन्दै पूर्णिमाले मनमा नै सोचेर टोकलेसँग रिसाउँदै त्यहाँबाट आफ्नै घरतिर फर्किन्छन् भने टोकले आफ्नो कोठामा पुग्छन्। विगतमा त टोकलेलाई धेरै समस्याहरू आएको थियो। आफ्नी आमाको उपचार कसरी गर्ने अनि आमाको हेरविचार गर्न भनेर बसेका दिदी अनि बुवाको कहाँ राखेर आराम गर्ने, बुवा अनि दिदीलाई कहाँ राख्ने भन्ने चिन्ताले टोकलेलाई धेरै सताएको थियो। तर अहिले भने टोकलेले त्यस समस्याको समाधान गरिसकेका छन्। वास्तवमा सुकुमाया सहरमा आइसकेपछि सुकुमायाले भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा त प्रमाणित गरिन् नै, अर्कोतिर टोकले अनि भुन्टीकी आमाको उपचार गर्नको लागि पैसा सहयोग समेत गरिन्, जसकारण टोकलेकी आमाको राम्रोसँग उपचार हुँदैछ भने टोकलेलाई आमाको कसरी उपचार गराउने होला भन्ने पैसाको चिन्ता छैन।
यता टोकलेले अहिले भने हस्पिटल नजिकै कोठा पनि खोजेका छन्। आमा अनि दिदी त्यस पछाडि बुवाले धेरै आराम गर्न पाउनुहुन्छ कोठा खोज्यो भने भन्ने सोचेर बुवा अनि दिदीलाई आराम गर्नको लागि भनेर नै टोकलेले कोठा पनि खोजेका छन्। टोकले भने पूर्णिमासँग कुरा गरेर आफ्नो कोठामा फर्कन्छन् भने टोकलेको आँखाबाट आँसु बग्न थाल्छ। यता टोकलेका बुवाले टोकलेलाई सम्झाउन थाल्छन्, आमाको विषयमा तैँले अब चिन्ता लिनु पर्दैन, सुकुमाया छोरीले खर्च छाडेर गएकै छिन्, अब आमाको उपचार राम्रोसँग हुन्छ, बरु त अब पूर्णिमालाई यो कोठामा बोल्या, पूर्णिमालाई यो कोठामा बोलाइस् भने कोठा नै उज्यालो हुन्छ, तिमीहरूको सम्बन्ध पनि सुधार आउँछ। यसरी श्रीमान अनि श्रीमती बीच झगडा त परिहाल्छ नि, तर त्यो झगडा लामो समयसम्म पर्नु हुँदैन, तिमीहरूको सम्बन्ध अब राम्रो बनाउनु पर्छ भनेर यसरी टोकलेका बुवाले टोकलेलाई सम्झाउँछन्। अब तैँले पूर्णिमालाई यो कोठामा बोलाइस् भने पूर्णिमाले यहाँनिर खाना पकाउने घरको काम गर्छिन्, तैँले काम खोजेर काम गर्न पाउँछस्, त्यस पछाडि त तिमीहरूको जीवनस्तर पनि सुध्रिहाल्छ नि भन्दै यसरी टोकलेका बुवाले टोकलेलाई सम्झाइ बुझाइ गर्छन्। तर पूर्णिमा पहिला जस्तो छैन भन्ने कुरा टोकलेलाई थाहा थियो। त्यही भएर टोकलेले आफ्नो बुवालाई पनि पूर्णिमाको व्यवहारमा अहिले निकै परिवर्तन आएको छ, आफ्नो बुवाको सम्पत्तिले धेरै घमण्डी हुँदै गइरहेकी छे पूर्णिमा, त्यही भएर पूर्णिमासँग अब भने मेरो जिन्दगी चल्न सक्दैन, त्यही भएर पूर्णिमालाई मैले सधैँका लागि छोडिदिएको हो भनेर यसरी टोकलेले भने आफ्नो बुवालाई पूर्णिमा अनि आफ्नो सम्बन्ध सधैँको लागि सकिएको विषयमा जानकारी गराउँछन्। यो कुरा सुनेर टोकलेका बुवा भने छक्क पर्छन्। त्यस पछाडि टोकले भने खाना लिएर हस्पिटलतर्फ जान्छन्। यता पूर्णिमा भने रिसले आगो भएर घर पुगेकी थिइन्। घर पुगेर पनि पूर्णिमा आफ्नो घमण्ड देखाउँदै टोकलेको कुरा काट्न थाल्छिन्। यता पूर्णिमाकी कान्छी आमाले त पूर्णिमाकै घरबार राम्रो होस् भन्ने खोजेर तिमीले आफ्नो घमण्ड कम गर्नुपर्छ भनेर पूर्णिमालाई सम्झाइ बुझाइ गरेकी थिइन्। तर पूर्णिमा झन् धेरै रिसले आगो भएर कान्छी आमासँग नै झगडा गर्न थाल्छिन् भने मेरो विषयमा अबदेखि तपाईँ बुवासँग केही पनि कुरा नगर्नु, त्यसमाथि पनि मैले त तपाईँलाई आफ्नै आमा सोचेको थिएँ, तपाईँ त सौतेनी आमाको जस्तो व्यवहार देखाउन थालिहाल्नुभयो भन्दै पूर्णिमाले कान्छी आमासँग झगडा गर्छिन्। वास्तवमा पूर्णिमाकी कान्छी आमाले टोकले असल केटा छ, त्यसमाथि पनि पूर्णिमा धेरै रिसा अनि घमण्डी छे, त्यही भएर पूर्णिमाले घमण्ड कम गर्नुपर्छ अनि मात्र पूर्णिमाको र टोकलेको घरबार बन्छ भनेर कान्छी आमाले सम्झाएकी थिइन्। यो कुरा सुनेर पूर्णिमा रिसाउँदै घर नै नभएको मान्छेसँग कसरी घरबार बन्छ, त्यो टोकलेले न त पैसा कमाएको छ न त घर छ, अब टोकलेसँग मेरो जिन्दगी चल्न सक्दैन भन्दै घर नै नभएको मान्छेसँग आफ्नो घरबार नबन्ने कुरा पूर्णिमाले आफ्नी कान्छी आमासँग झगडा गर्दै सुनाउँछिन्। कान्छी आमाले पनि जवाफमा अनि टोकले गरिब छ, पैसा कमाउन सक्दैन, घर छैन भन्ने कुरा थाहा हुँदा हुँदै किन बे गरेको त भन्दै कान्छी आमाले पनि आफ्नो कुरा पूर्णिमासँग राख्छिन्। पूर्णिमाले भने त्यसको जवाफ नदिकन सबै कुराहरूको अनि मेरो जिन्दगीमा के के चलिरहेको छ भन्ने कुराको तपाईँलाई जवाफ दिन आवश्यक छैन भन्दै त्यहाँनिर पूर्णिमा भने कान्छी आमासँग रिसाउँछिन्। यता पूर्णिमाका बुवाले भने पूर्णिमाको नै साथ दिएका छन्। हो साथीहरू, आफ्नी छोरी पूर्णिमाले कस्तो गल्ती गरिरहेकी छे त अनि आफूले टोकलेप्रति कस्तो व्यवहार देखाए भन्ने कुरा पूर्णिमाका बुवाले बुझ्दै नबुझी पूर्णिमाका बुवाले पनि पूर्णिमालाई नै साथ दिएका छन्। यहाँसम्म कि अहिले त पूर्णिमाका बुवाले पूर्णिमाको अर्कै केटासँग बिहे गरिदिने कुरा पनि गरेको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। पूर्णिमाका बुवाले भने पूर्णिमाको अर्कै केटासँग बिहे गरिदिन पनि आँटेका छन्। यो कुरा देखेर हामीले के अब भने पूर्णिमा अनि टोकलेको सम्बन्ध सधैँको लागि बिग्रेको हो त कि उनीहरूको सम्बन्ध भूपेन्द्र अनि भुन्टीको जस्तै अझ राम्रो हुन्छ भनेर हामीले प्रश्न गर्छौँ भने यी सम्पूर्ण कुराहरू त हामीले भुन्टी सिरियलको नयाँ आउने भागमा देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भइसकेको छ, जसकारण भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीसँग माफी मागेका छन् अनि भूपेन्द्र र भुन्टीको सम्बन्धमा निकै राम्रो सुधार आएको छ। हो साथीहरू, भुन्टीमाथि कैयौँ आरोपहरू लागिरहेका थिए। भुन्टीले नै आफ्नी नन्द भूमिकामाथि दुर्व्यवहार गर्नको लागि मान्छेहरू खटाएकी हो। विगतमा पाएको दुःखको बदला लिनको लागि भुन्टीले नै यो सबै काम गरेकी हो भन्ने आरोप भुन्टीमाथि लागिरहँदा सबैजनाले भुन्टीलाई दोषी सम्झेर भुन्टीलाई जेल हाल्ने कोसिस गरेका थिए। यहाँसम्म कि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई धेरै दुःख दिने गर्थे। बिरामी परेकी आमालाई भेट्न समेत दिँदैनथे भने भूपेन्द्रले आफ्नी श्रीमतीमाथि कैयौँ पटक हात पनि उठाए। यसै आरोप लागेको कारणले गर्दाखेरि भूपेन्द्रको घरमा सम्पूर्ण परिवारका सदस्यले भुन्टीलाई धेरै गलत बुझिरहेका थिए। तर अहिले सुकुमायाले भने सम्पूर्ण प्रमाणहरू जुटाइसकेपछि भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्, भुन्टी निर्दोषिन् भन्ने कुरा प्रमाणित गरिदिन्। अनि अर्कोतिर भूपेन्द्र र भुन्टीको सम्बन्धमा पनि निकै राम्रो सुधार आयो। अब त भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई स्कुलमा पनि पढ्नको लागि पठाउने भएका छन्। विगतमा जसरी नै भुन्टी पढ्नको लागि स्कुल पनि जान सक्छिन्। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको नयाँ आउने भागमा के हुन सक्ला भनेर। भुन्टी सिरियलको नयाँ आउने भागमा सायद हामीले पूर्णिमाको अनि टोकलेको फेरि पनि झगडा परेको देख्न सक्छौँ भने अर्कोतिर भुन्टी पढ्नको लागि स्कुल जान सक्छिन्। साथीहरू, भुन्टी पढ्नको लागि अब स्कुल जानुपर्छ भन्ने को को हुनुहुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला।